50,000 मात्र दिँदा पनि यो जग्गा किन्न सकिन्छ भन्ने कुरा तपाईहरुमाझ आज ग्यारेन्टीको साथ फेरि पनि खेम देवानले जग्गा बिक्रीमा ल्याइसकेको छ। यही हो पिच बाटो जहाँ चाहिँ 3 किलोमिटर यो पिचै पिच। तपाईँ यसरी साइकलमा आउँदा नि यहाँ साइकलमा आउँदैछ, म सोधिहाल्छु यहाँ माथि पूर्व पश्चिम राजमार्गबाट चाहिँ कति मिनटमा चाहिँ साइकलमा उहाँहरू आइपुग्नु हुँदो रहेछ त, पर्खिन्छु ल, म उहाँलाई सोधिहाल्छु। यही ठाउँको जग्गा हो, यहाँ घर पनि देखिराख्नुभयो, यहाँदेखि उता सबै हाम्रै जग्गा हो है। तपाईँहरूमा जानकारी गराएँ। दाजु एकछिन पर्खिन मिल्छ? एकैछिन। यो माथि गछियादेखि तपाईँ कति मिनटमा आइपुग्नुहुन्छ यहाँनिर साइकलमा?
लाग्छ 5-10 मिनट अब समथिङ लाग्छ, 6-7 मिनट 10 मिनट लाग्छ।
5 मिनट? जो सरासर आउँदाखेरि 5 देखि 7 मिनट।
त्यही हो, धेरै धेरै 10 मिनट भनौँ न। अब यहीँ तल हो,
घर चाहिँ कहाँ हजुरको? अलि तल? ए यो हामीले ल्याएको बिक्री जग्गा होइन, मेरो भिडियोहरू पनि हेर्नुहुन्छ होला तपाईँले होइन।
2-3 घर तलतिर। हजुर हजुर हजुर।
ओके, यो ठाउँको एरियामा पनि बताइदिनुहोस् न कस्तो के छ
त्यस्तो जग्गाको बारेमा त खास चाहिँ अलि ठाउँ त अब ठिकै नै हो होइन।
होइन त ठाउँ चाहिँ ठाउँ।
अब जस यता अब घरहरू थिएन, घरहरू बन्दैछ, जस राम्रै छ भनौँ न। अब बस्नको लागि वातावरण ठिकै नै छ होइन।
एकदमै ठिक छ।
अब मेन रोड हो, विराटनगर जाने मेन रोड पर्छ होइन।
मेन रोडै पऱ्यो है यो।
हजुर, डाइरेक्ट मेन रोड हो। यहाँबाट अब पुष्पलाल चोक महेन्द्रनगर निक्लिन्छ होइन। सिधै छ भनौँ न, राम्रै छ।
जस यहाँ जग्गा किन्न मान्छेलाई आउनेलाई कुनै डाउट छैन।
जस अब लगभग हामी बसेको अब यहाँनिर 30-35 वर्ष भयो होइन।
ए यहीँको रैथाने भन्नुहुँदो रहेछ होइन? के नाम पऱ्यो हजुरको?
यहीँको बासिन्दा। मेरो नाम चाहिँ दिपेश हो, सुर्खेती हो।
दिपेश। के थरी पर्नु? ए दिपेश सुर्खेती पर्नुभयो है।
हजुर, अब घर चाहिँ हामी यहीँ जन्मेर हुर्केको, अब ठिकै छ भनौँ न अहिलेसम्म, अब ठिकै नै भइरहेछ।
हजुर, त्यस्तो केही छैन होइन त?
त्यस्तो साह्रो गाह्रो त केही छैन। अब जस गाह्रो पर्दा एकअर्काले अब होइन, अर्को पल्लो घर वल्लो घरकै हेल्प भइहाल्छ।
ओके, यहाँ मान्छेले सोध्छन् यहाँ समाज चाहिँ कस्ता छन् भनेर होइन, कस्ता छन् यहाँ चाहिँ समाज?
अब खासमा भन्दा अब राई लिम्बू, छेत्री बाहुन, चौधरी लगभग सबै नै छन् होइन।
छासमिस अथवा राई लिम्बू मात्रै?
अब समाज यस्तो उस्तो भन्ने चाहिँ त्यो आफूमा भर गर्ने कुरा हो। आफूले जस्तो व्यवहार गर्यो उसले पनि त्यस्तै व्यवहार गर्ने, आफूले राम्रो गर्यो उसले पनि राम्रो गर्ने।
जस यहाँ चाहिँ समाज चाहिँ सबै मिक्स छ होइन?
ठिकै छ। हजुर, यता भनेको अब छेत्री बाहुन छ, राई लिम्बू छ, तलतिर चौधरीहरू छ, तलतिर छेत्री बाहुन पनि छ। जस भनौँ न त्यस्तै मिक्स नै छ।
मिक्स नै छ होइन त? ओके, हस्, धन्यवाद छ तपाईँलाई रोकेँ ल।
ए होइन होइन, ठिक छ।
ओके, तपाईँहरूमा मैले जानकारी गराइहालेँ, उहाँलाई पनि आउँदा आउँदै ऱ्यान्डमली बाटोमा सोधेँ। ओके, यो बाटो टक्कै विराटनगर जाने हाइवे हो। अब यहीँदेखिको उताको जग्गा हामीले यहाँ गाडी राखेका छौँ। ओके, यो बाटोमा आउँदै हेर्दै जाँदाखेरि तपाईँले यो नक्सा देख्नुहुन्छ होला, यो ठुलो बोर्डमा राखिएको नक्सा। यो नक्सा देखिनुभयो कि त यहाँदेखि उता हाम्रो जग्गा पऱ्यो है। तपाईँहरूमा जानकारी गराएँ। यति ठुलो नक्सा राखेका छौँ, जम्मा जम्मै यहाँनिर 52वटा टुक्रा हो। अब जग्गा त कस्तो देखिहाल्नुहुन्छ, हेर्नुहोस् जग्गा यस्तो ठाउँमा छ, थाहा पाउनुहुन्छ। हेर्नुहोस् यो जग्गा कसरी किन्न सकिन्छ। अब यो बाटो हामीले भर्खर यहाँनिर चाहिँ अब बनाउँदै गरेको यो तारहरू लगाइसक्यौँ भने यहाँ मासतिर घर पनि बनिसकेको छ है। अब यता पनि घर बनिसकेको छ। अब हेर्नुहोस् यो जग्गा यहाँनिरको जग्गा हो। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने 50,000 दिनुभयो भने तपाईँले 9 महिनासम्मको भाका पाउनुभयो। 9 महिनासम्ममा तपाईँले मात्रै 2.5 लाख रुपियाँ दिनुभयो भने लोन पास गरेर पनि लान सक्नुभयो। क्या गजब छ होइन? अहिले तुरुन्तै तपाईँसँग 2.5 लाख रुपियाँ छ भने यो जग्गा लोन पास गरेर रातो चाहिँ धनी पूर्जा निकालेर तुरुन्तै पास गरेर लान सकियो, मात्रै 2.5 लाख रुपियाँ दिएर, त्यो पनि यो ठाउँको जग्गा। अब यो ठाउँ कुन ठाउँ हो भन्नुहुन्छ भने मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 को वडा कार्यालयकै नजिकै, हाइवेदेखि मात्रै 3 किलोमिटर भित्र। अब क्लियर रूपमा भनिदिन्छु, आउनुहोस्, जग्गा यही हो। अब बर्खा मासमा अलिकति धान खेती अलिकति अब पानी जम्ने सम्नेको कुराहरू आउँथ्यो, त्यो यहाँ हेर्नु होला अहिले सुक्खा टाइपले अलिकति पारिलो ठाउँको जग्गा तपाईँहरूमाझ बिक्रीमा ल्याएका छौँ। अब ड्रोनबाट पनि हामीले तपाईँहरूमाझ देखाइरहेका छौँ यो एरिया कस्तो हो भन्ने कुरा। तपाईँले सोच्नुभयो होला खोला नजिक, अर्को कुरो के अरे पैनी नजिक, अर्को कुरो डुबानको डर, केही पनि छैन। म सधैँ भन्ने गर्छु, जग्गा किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू मान्छेलाई अति आवश्यक कुरा यातायात, स्वास्थ्य अनि शिक्षा, अनि अर्को कुरो बजार। यो सम्पूर्ण कुरा चाहिँ यहाँ नजिकै रहेको जग्गा, त्यो पनि यति सस्तोमा जग्गा। सायद नेपालमा सस्तो ठाउँमा जग्गा र राम्रो ठाउँमा जग्गा बिक्रीमा ल्याउने र किस्ताबन्दीको पनि सुविधा तरिकाले ल्याउने सायद हामी नै होला, हाम्रो पूर्वाञ्चल रियल इस्टेट नै होला जस्तो लाग्छ।
है। अब यो ठाउँको जग्गा तपाईँहरूमाझ राख्दै गर्दाखेरि अहिले हामीले यहाँनिर अझै पनि यो जग्गाको साथघातहरू छुट्याउनै बाँकी छ, ब्लक लाउनै बाँकी छ। म सधैँ भन्ने गर्छु, जति पनि ब्लकहरू लाइन्छ हाम्रो आफ्नै कम्पनीको लाउँछौँ, त्यो पनि तपाईँहरूमाझ भिडियोमा जानकारी गराउनेछु। अब जग्गाको मुख मात्रै 30 फुटभन्दा ठुलो, त्योभन्दा सानो छैन। 30 फुटभन्दा सानो बनाइयो भने के समस्या हुन्छ? घर बनाउन पनि समस्या तपाईँलाई, भोलि गएर मापदण्ड अनुसारको घर बनाउन पनि अप्ठ्यारो, भोलि गएर इन्जिनियरले नगरपालिकाले पास पनि गरिदिँदैनन् घर नक्सा। त्यो भएको कारणले गर्दा हामी एकदमै ध्यान दिएर यो कुराहरू तपाईँहरूमाझ राख्ने गर्छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ ऊ पर हाम्रो सरले चाहिँ यहाँनिर जग्गाको सायद नक्सा बोकेर बसिराख्नु भएको छ होला, म उहाँसँग कुराकानी गर्छु। अब आज हामीसँग चित्र कार्की हुनुहुन्न, उहाँ काठमाडौँ जानुभएको छ, तर यो जग्गा तपाईँ हामीले भिडियोको स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्दै आउनुहोला। एउटा कुरा इम्पोर्टेन्ट कुरा है, जग्गा किन्दाखेरि कुनै पनि बिचौलिया र कुनै पनि दलालको हातमा चाहिँ नपर्नु होला। म डाइरेक्ट भन्न चाहन्छु, डाइरेक्ट हामीलाई कल गर्दै आउनुहोला। यहाँ बाख्राहरू चराइराख्नु भएको छ। यहाँ कसको घर बन्यो हो यो चाहिँ? हौ सफारी पनि छ त नि यहाँ त। नमस्कार है सर, अनि यता आउनुहोस् न। तपाईँ चाहिँ हाम्रो चित्र कार्कीको कान्छो भाइ, ह्यान्डसम भाइ।
हजुर हजुर
अन्त के नाम पऱ्यो?
हजुर, मेरो सन्देश कार्की।
सन्देश कार्की। ओके, यो जग्गा हामीलाई चित्र सरले भन्नुभयो 50,000 दियो भने 8 महिनासम्ममा भएका, 8 महिनासम्ममा 2.5 लाख दियो भने तुरन्तै लोन पास पनि गरेर दिने।
हजुर हजुर हो,
अहिले तुरन्तै 2.5 लाख रुपियाँ दियो भने तुरन्तै रातो धनी पूर्जा निकालेर दिने लोन पास, त्यो पनि रहेछ होइन।
हजुर हजुर हो, हजुर हजुर।
अब धुरको चाहिँ कसरी पर्न गयो त यो?
तपाईँलाई धुरको 90,000 पर्न गयो।
हजुर,
धुरको 90,000 भन्दा पनि तपाईँलाई यो ठाउँ कहाँ छ, कतिको सेवा सुविधा छ, अब यहाँनिर पिच बाटो छ, गछियाबाट नजिकै भएको, वरिपरि गाउँ बस्ती बसिसकेको, एकदमै बस्न लायकको ठाउँ भएको कारणले गर्दा तपाईँलाई त्यो 90,000 साह्रै धेरै होइन।
हो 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 हजुर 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 हो हो हो
तपाईँलाई अहिले अब हामीले अफर राखेको कारणले चाहिँ तपाईँलाई धेरै सजिलो छ यहाँनिर लिन।
हजुर। ओके, एकदम एक्जाम्पल, मैले 2.5 लाख रुपियाँ तपाईँलाई दिएँ, तपाईँले धनी पूर्जा निकालेर मेरो नाममा पास गरिदिनु भयो।
हजुर हजुर,
अब ब्याङ्कमा चाहिँ कति वर्ष चाहिँ त्यो किस्ता राख्न पाइयो त?
तपाईँलाई 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष चाहनुहुन्छ त्यही अनुसारको, कति वर्ष तपाईँको लोन कति, तपाईँ इन्कम कति छ त्यही अनुसार गरेर हामीले इन्कम थोरै।
5 वर्ष। यदि इन्कम थोरै छ भने 5 वर्ष राख्न पाइयो।
हजुर पाइयो।
एकदम सजिलो। तपाईँहरूमाझ मैले भनिहालेँ, तपाईँसँग 2.5 लाख रुपियाँ छ भने अहिले आउनुहोस्, रातो धनी पूर्जा तपाईँको नाममा ड्याम्मै आउँछ। त्यसपछि तपाईँको त्यो सम्पत्ति, यो सम्पत्ति तपाईँको नाममा भयो, त्यो धनी पूर्जा ब्याङ्कमा राखेर बाँकी पैसा हामी लिन्छौँ। त्यसपछि तपाईँले ब्याङ्कमा 5 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि, यदि तपाईँसँग इन्कम अलिकति लो छ भने 5 वर्षसम्मको किस्ता राख्न सक्यो। महिनाको अब त्यस्तै पर्ला 15,000 20,000 समथिङ त्यस्तै पर्ला होइन।
हजुर हजुर, इन्कम कति हुन्छ त्यही अनुसार आफूले राख्दा हुन्छ,
हो हो हो, एकदमै राम्रो, तपाईँले सुनिहाल्नुभयो होइन। र अर्को कुरो यो गरियो भने के हुन्छ भने तपाईँले कमाउँदै पनि हुनुहुन्छ, अनि कति बेला चाहिँ तपाईँले अचल सम्पत्ति जोडिसक्नुभयो त्यो पनि थाहा भएन होइन त।
एकदम सजिलो। हजुर हो, एकदम एकदमै सजिलो, एकदमै सजिलो।
एकै थाहै नपाइकन सम्पत्ति जोडियो।
हजुर एकदमै सजिलो।
हो, एकदमै तपाईँहरूमा मैले प्रष्ट रूपमा जानकारी गराएँ र पत्याउनुहुन्न भने हामीले नै बेचेको जग्गाहरूमा घरहरू पनि बनिसकेको छ, उता पनि घर बनेछ, अझै उतातिर पनि घर बनिरहेको छ। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु, यदि तपाईँ यो ठाउँमा जग्गा किन्नुभयो, लोन पास गर्नुभयो, फेरि पनि किस्तामा चाहिँ घर बनाइदिनु भन्नुहुन्छ भने त्यो पनि छ नि त।
हजुर छ, एकदम किस्तामा घर बनाइदिन्छ, त्यो पनि सेवा पायो।
हामी घर पनि किस्तामै बनाइदिन्छौँ।
हजुर
हो, तर अन्त ठाउँ चाहिँ होइन, आफ्नै जग्गामा चाहिँ होइन त।
आफ्नै जग्गामा चाहिँ आफ्नै जग्गामा पायो।
हो, र त्यो हामीले धेरैको घर बनाउँदैछौँ, त्यो घर बनाएको भिडियोहरू पनि तपाईँहरू माझ राख्न चाहन्छु। ओके, अब यहाँ कति कति धुरको टुक्राहरू छ त?
तपाईँलाई यहाँ 9 धुर, 9.5 धुर, 10 धुर, 11 धुर छानी छानी हजुरलाई कतिको चाहिन्छ हजुरलाई छानी छानी 8.5देखि माथि छ।
8.5देखि माथि होइन त?
जति जतिको चाहनुहुन्छ तपाईँ कति पैसाले पुग्छ त्यही अनुसारको तपाईँहरूको छानी छानी छ।
ओके, इक्जाम्पल यो 9.5 धुर 10 धुर छ होइन। ओके, मलाई चाहिँ 8.5को चाहियो भने चाहिँ त्यति मात्रै काटेर चाहिँ दिन मिल्छ मिल्दैन?
तपाईँलाई 8.5 धुरको त्यस्तो चाहियो भने छन् हामीसँग टुक्रा, तपाईँ लिन सक्नुहुन्छ।
यही ठाउँमा चाहिँ काटेर दिन सकियो होइन त?
यही ठाउँमा छ। छ, त्यो छ।
ओके, 90,000 रुपियाँ धुरले 8.5 धुरको कति पर्यो त होइन? त्यस्तै कति पर्यो? 7 लाख समथिङ हो, त्यस्तै पर्यो होला।
7,20,000, 7,65,000, 7,65,000।
हो हो, त्यतिमा तपाईँले जग्गा मजाले किन्न सक्नुभयो, त्यो पनि किस्तामा होइन त?
हजुर किस्तामा पायो।
एकदमै क्लियर कुरो छ। ओके, जग्गाको लोकेसन तपाईँहरू माझ देखाउँदै गर्दा आउनुलाई यतानिर यो बाटो हामीले यहाँ राखिसकेका छौँ। हेर्नुहोस्, चारवटा फेसको लाइन, पानीको सुविधा, बिजुलीको सुविधा। हामी यहाँ ब्लक लाउने तयारीमा हो। यो सबै 20 फुटे बाटो क्लियर। हेर्नु है बाटो कति ठुलो छ, 20 फुटे बाटो। हामीले यहाँ चाहिँ मिस्किटीहरू लगाइसकेको अवस्था। अब यसलाई चाहिँ चिल्लो बनाएर अनि ब्लक ड्याम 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 लाउनु पऱ्यो नि त होइन? हो, त्यो कुरा छ। ओके हेर्नुहोस्, यहाँ परसम्म हो हाम्रो जग्गा नि त। यतापट्टि पनि हो यो पनि डाङडुङ। वाउ, जग्गा त नि दामी छ नि त यहाँ त। हेर्नुहोस् यतापट्टि पनि यो बाटो भइहाल्यो भने यतापट्टिको पनि जग्गा हो यो। अनि यही घरको मान्छेले लिएको जग्गा हो कि क्या? उहाँले त मकै पनि लाउनु भएको रहेछ नि।
हजुर, यो उहाँले लिनुभएको हो।
ए कति एकट्ठै लिएको छन् कि क्या हो?
अरू अझै एकपट्टि लिएको थियो, पहिले लिएको हुन्। त्यो उहाँले घर सर बनाएर आफ्नो सब व्यवस्था गरिरहनु।
ए अँ
यहाँ पानी सानी केही जम्दैन, पानी जम्दैन।
ओ हो हो हो,
यो अलिक उच्च ठाउँ छ, तपाईँले एकदम सजिलो ठाउँ छ घर बनाएर बस्नलाई, एकदमै डराउनु पर्दैन।
डराउनु परेन है।
हजुर,
उहाँले त नि चटक्कसँगले एकट्ठा लिएर घर बनाएर गोठ सोठ पनि बनाउनु भएछ है।
फार्मै खोल्नु भएको छ नि।
फार्मै खोल्नु भएछ होइन? के बाख्रा साख्रा के पाल्नु भयो?
भेडा फार्म, भेडा उहाँकै हो, उहाँकै भेडा, एकदमै भेडा फार्म खोल्नु भएको छ।
ए भेडा फार्म हो? ए उहाँकै भेडा हो यिनीहरू? अच्छा हो, पक्कै पनि तपाईँले एक कट्ठासम्म लिनुभयो भने पनि खेरो गएन होइन?
हजुर गयो,
तर अब पैसा छैन भने 8.5 धुर अथवा 9 धुर 10 धुरसम्म लिँदा पनि भयो होइन त?
हजुर एकदमै
ओके, 9 धुरै लिनुभयो भने पनि त नि 90,000 त 9 लाख रुपियाँ पऱ्यो होइन?
पऱ्यो,
तपाईँसँग 9 लाखै चाहिन्छ भन्ने पनि छैन, तपाईँसँग 2.5 लाख रुपियाँ छ भने जग्गा आयो होइन त?
जग्गा आयो, 2.5 लाखमै आयो।
आयो।
हजुर
ओके, पत्याउनु भएको थिएन होला 2.5 लाखमा पनि जग्गा पाइन्छ भनेर, तर पाइन्छ। यो सिस्टम छ तपाईँहरूमा। कसरी हुन्छ एकदम सजिलोसँगले सुलभसँगले कसरी चाहिँ तपाईँले जग्गा लिने भन्ने विषयमा हामी एकदम तत्पर रहन्छौँ र सधैँ भन्ने गर्छु, हामीले जग्गा व्यापार गर्दाखेरि व्यापारलाई भन्दा पनि बेसी फोकस सेवालाई दिने गरेको कारणले गर्दा राम्रै ठाउँको जग्गा पनि तपाईँहरूमा राम्रैसँगले कसरी हुन्छ, तपाईँलाई कसरी सजिलो हुन्छ जग्गा किन्नको लागि, त्यो विषयलाई एकदम महत्त्वपूर्ण मा चाहिँ राखेर एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हामीले मध्यनजर गरेर तपाईँहरूमा भिडियो बनाउँछौँ र जग्गा पनि बेच्ने काम गर्छौँ, जग्गा तपाईँहरूमा दिने काम गर्छौँ है। ओके, यतापट्टिको बाटो पनि होइन हाम्रो, यो पनि 20 फुटे नै हो नि है।
हजुर हो, हजुर एकदम बिस्कुट, सबै बिस्कुटे बाटो।
अनि यस्तो छ नि त यहाँनिर, आमामामा, यहाँ जम्मा हाम्रो कतिवटा टुक्रा होला नि गडाङगुडुङ गर्दाखेरि 52वटा टुक्रा, 52वटा टुक्रामा अहिलेसम्म बिकेको भनेको हाम्रो 5वटा 6 7वटा बिकिसक्यो।
यहाँ 52वटा, 7वटा।
भर्खरै मात्रै आएको प्लानिङ हो यो है। अब 7वटा जग्गा बिकिसक्यो भने अब सम्झिनुहोस् अझै टन्नै छ, ढुक्कले बस्नु होला। मैले सुरुमै भने तपाईँसँग 2.5 लाख रुपियाँ हुनुपर्छ भन्ने पनि होइन, 50,000 छ भने पनि तपाईँ 8 महिनाको भागा पायो।
हजुर हजुर, अहिले 50,000 हुँदा तपाईँ आयो जग्गा।
50,000 भने 8 महिनासम्ममा तपाईँको बैना कागज भयो। 8 महिनासम्ममा 2.5 लाख मात्रै तिर्नुभयो भने धनी पूर्जा लिएर जाँदा नि भयो होइन।
हजुर भयो,
अहिले तुरन्तै 2.5 लाख छ भने धनी पूर्जा लिएर जाँदा भयो, छैन भने 50,000 दिइराखेर 2-4 महिनामा धनी पूर्जा लिन्छु भन्दा नि भयो होइन त।
एकदम।
हो, एकदम यो चाहिँ क्लियर भन्न चाहन्छु। यो हाम्रो 20 फुटे बाटो यहाँनिर हेर्नुहोस्, यहाँ पनि अब हामीले यो सबै मिस्केटी यो लगाइसकेर अब यहाँ पनि हामीले चाहिँ ब्लक लाउने तयारी गरिरहेका छौँ। अब ब्लक भन्नुहुन्छ भने अरूबाट किनेर ल्याउने होइन है फेरि, होइन त, हाम्रो आफ्नै कम्पनी छ, त्यो पनि हामीले एक्स्ट्रा भिडियो बनाउनु छ, आजै बनाउँछौँ, सायद भोलितिर लोड हुन्छ होला हाम्रो होइन त्यो भिडियो पनि।
हजुर होइन, आफ्नै आफ्नै कम्पनीबाट लाउने हो। हजुर हजुर हजुर,
त्यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। वरिपरि क्यामेरा यसो घुमाइदिनु होला, यहाँनिरको दृश्य पनि ड्रोनबाट पनि हुनु त देखिराख्नु भएको छ, तर पनि यहाँ हेर्नु होला हाम्रै क्यामेराले खिचेको दृश्य पनि। एरिया यस्तो ठाउँमा जग्गा किन्नु कि सायद अलिकति पारिलो टाइपको क्या होइन, पानी नजम्ने।
पानी नजम्ने।
अब तराईमा त हेर्नु त त्यही त हो नि होइन।
एक कट्ठा किन्नु भने तपाईँलाई साग सब्जी रोपेर खाना पुग्छ।
हो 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 हजुर,
एक कट्ठा जग्गा लिनुभयो भने यहाँनिर एउटा घर बनाएर दुई तिनवटा गाई पालेर तपाईँलाई खाना पुग्छ।
खान पुग्छ, उब्जाउ हुने ठाउँ।
त्यस्तो ठाउँ छ, उब्जाउ हुने ठाउँ हो यो। मकै देखाइदिनु न, मकै यस्तो राम्रो मकै छ,
ओहो हो, अब एक कट्ठासम्म लिँदा पनि भयो, अब पैसा पुगेन भने अब 10 धुर 9 धुर 8.5 धुर लिँदा पनि भयो होइन।
एक कट्ठा धेरै धेरै राम्रो झन्। हजुर
अब सबैजनासँग पैसा नै हुन्छ भन्ने पनि भएन नि त।
अहिले 50,000 लिँदा पनि भयो तपाईँलाई अहिले
त्यसो त 50,000 दियो कि त जग्गा आयो हो नि त, ढुक्क हुँदा हुन्छ।
जग्गा।
अब यता एउटा कुरा सोधिहालेँ ल, यताबाट अलिकति कालो कालो आउँछ होला, यतैबाट खिच्नु कि एन्टी पर्छ कि ठिकै छ होला नि? ठिकै छ। ओके, म सरलाई सोधिहालेँ। ओके, जस्तो अब पछि लोन पास गर्ने बेला त कागजपत्र मिलाउँदा निकै समय लाग्छ, त्यो चाहिँ कस्तो छ प्रावधान? हाम्रै कम्पनीबाट चाहिँ मिलाइन्छ कि?
उहाँहरूलाई केही झन्झट गरिँदैन, हामी सबै कागजात आफै मिलाइदिन्छौँ।
ओके, तपाईँले सोच्नुभयो होला लोन पास गर्दाखेरि इन्कम देखाउनुपर्छ ब्याङ्कमा, त्यसपछि अब इन्कम स्रोत देखाउनु पऱ्यो नि त होइन।
पर्यो।
अनि त्यसपछि अब अरू 4 किलाको कागजदेखि लिएर सब कुरा होइन गर्नुपर्ने हुन्छ।
हजुर
2-4 दिन समय त लाग्छ, तर तपाईँ टेन्सन नगर्नु होला, त्यो सम्पूर्ण डकुमेन्ट पनि हामीले मिलाइदिने काम गर्छौँ।
लाग्छ।
बस तपाईँले 2-4 दिन समय चाहिँ निकाल्नुपर्ने हुन्छ होइन त।
हजुर हो एकदम,
र ब्याङ्कमा गएर के भाउचर कहाँ के कसो गर्नुपर्ने
त्यो सब हामी गरिदिन्छौँ। तपाईँले बस हामीलाई 2-3वटा डकुमेन्ट दिनुपर्ने हुन्छ बस, त्यति।
पऱ्यो, बास त्यति भयो भइगयो नि त।
हजुर हजुर एकदम।
यति कुरा बुझ्नु होला है। हामी तपाईँहरूमा नभए हामीले चाहिँ यदि फ्रड काम गरेको भए हामीले यो ठाउँमा मात्रै जग्गा बेचेको होइन, अलिक परतिर पनि त्यहाँ अझै पनि छ, त्यहाँ थियो पनि, सकियो पनि। लगभग लगभग हामीले जग्गा धेरै नै बेचिसक्यौँ, धेरैजनाले किनिसक्नुभयो हामीलाई विश्वास गरेर। अब त्यही विश्वासले सायद उहाँहरूले हामीले चाहिँ अलिकति दायाँ बायाँ काम गरेको भए सायद उहाँहरूले होइन हामीलाई पनि त अब केही न केही कुरामा त खोट लाउँथ्यो होला होइन।
होइन हो, त्यो गर्नु नि हुँदैन, कसैले पनि गर्नु हुँदैन।
हो म सधैँ भन्ने गर्छु, हामीले व्यापारभन्दा पनि सेवालाई अलिकति ध्यान राखेको हो। र मैले तपाईँहरूमा सम्पूर्ण कुराहरू जानकारी गराएँ। तपाईँ ढुक्क हुनु, बिचको मान्छेसँग नपर्नु होला, कुनै दलालको हातमा नपर्नु होला। भिडियोको स्क्रिनमा हाम्रो चित्र कार्कीको नम्बर छ, इभन मेरो खेम देवानको नम्बर छ, हाम्रो विक्रम लिम्बूको नम्बर छ, हाम्रो सन्देश कार्कीको पनि नम्बर छ, चित्र कार्कीको नम्बर पनि छ।
सन्देश
उहाँहरूलाई फोन गर्नुहोस्, हामीलाई फोन गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्। तपाईँसँग पैसा छैन अहिले रोकिराख्नु, अलिक पछि पैसा दिन्छु भन्दा पनि भएको छ, कतिजनाले गरेका पनि छन्। भित्री कुरा रहस्य के भन्छु भने भाका नागेर पनि कतिजनाले चाहिँ मैले अहिले पास गर्न सकिनँ, 2-4 महिना पर्खिदिनु भनेर पनि भनेका छन्। हामीले पर्खेका पनि छौँ, गरेका पनि छौँ होइन त।
हजुर
अब के चाहिँ भन्दा उनीहरूसँग भएन भने त पर्खिनु भएको होइन।
हो त नि, हो नि।
ल ठिक छ, हामी यो भिडियो तपाईँहरूमाझ राखिहाल्यौँ। यो चाहिँ ठ्याक्कै लोकेसन मैले तपाईँहरूमाझ भनिहालेँ, गछिया बजारदेखि पिचै पिच आउँदाखेरि उयो बाटो पिचै पिच आउनुभयो भने ट्याक्राकै देखिन्छ यो। त्यहाँ बाटोमै नक्सा पनि राखेका छौँ, त्यो नक्साको फुटेज पनि हेर्नु होला। त्यो फुटेज हेरेर सर्लक्क यहाँ आउँदाखेरि आइपुग्यो नि त।
हजुर एकदमै।
ठ्याक्कै यो गाउँलाई चाहिँ के भन्छ हौ यो त?
यो तपाईँलाई वडा कार्यालय नजिकै पर्छ होइन,
भनेपछि सुन्दर हरैचा नगरपालिकाको 3 नम्बर वडा कार्यालय।
3 नम्बरका वडा कार्यालय नजिकै, विराटनगर जाने बाटोको छेउमै।
त्यति भनेपछि भइगयो नि त।
त्यति भनेपछि भयो।
ओके, यति कुरा बुझ्नु होला। र तपाईँलाई विश्वास लाग्दैन भने आएर जग्गा पनि हेर्न सक्नुहुन्छ, हामीलाई भेटेर कुरा पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने 2.5 लाख रुपियाँ लिन आउनुहोस्, भोलि रातो धनी पूर्जा लिएर जानुहोस् होइन त, तुरुन्तै।
हजुर हो एकदमै। हजुर तुरुन्तै।
एकदम एकदम। ओके, हाम्रो राजेश सरले ड्रोनको फुटेज लिँदै हुनुहुन्थ्यो, ल जाउँ हामी। ओके, अब हामी जान्छौँ। मैले अघि नै भनिहालेँ भिडियोमा हाम्रो आफ्नै ब्लग कम्पनी छ, त्यो तपाईँहरूमाझ राख्छु भनेको थिएँ। अब हामी गइसकेपछि त्यहाँको फुटेज पनि तपाईँहरूमाझ देखाउँछु, त्यहाँको भिडियो पनि म तपाईँहरूमाझ देखाउँछु। र हामीले बेचेको जग्गा जुन योभन्दा अगाडिको प्लानिङमा जग्गा हामीले नै घर पनि बनाइदिँदैछौँ, त्यो पनि किस्तामा, त्यो भिडियो पनि तपाईँहरूमाझ राख्नेछौँ। अब अझै एउटा जानकारी गराउँछु, हामीसँग फार्म हाउस पनि छ, त्यहाँ कामदारको पनि आवश्यकता छ। त्यहाँ कतिजना कस्तो कामदार भन्ने विषयमा पनि तपाईँहरूमाझ जानकारी गराउने बाचाका साथ अहिलेलाई पनि बिदा दिनुहोस्। जो जो यहाँ जग्गा किन्न आउनुहुन्छ, जो जसले पास गर्नुहुन्छ, कसरी लानुहुन्छ, त्यो पनि तपाईँहरूमा जानकारी गराउनेछु।